हेलो साथीहरू, नमस्ते, welcome in my channel. साथीहरू, म आज तपाईलाई आफ्नो मोबाइलमा कसरी बिना इयरफोन कसरी तपाईले आफ्नो मोबाइलमा रेडियो सुन्न सक्नुहुन्छ भन्ने बारे मैले आज भिडियो लिएर आएको छु। साथीहरू, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र मेरो भिडियोलाई लाइक पनि गर्नुहोला। साथीहरू, अब हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरौँ।
If you find the one, you should never give her up.
त्यसको लागि तपाईले पहिला सुरु जानुपर्ने हुन्छ आफ्नो Search बक्समा।
I think it's the way life changes when in love. Yeah, eyes are on my soul with the positivity.
search बक्समा गइसकेपछि तपाईले टाइप गर्नुपर्ने हुन्छ my Nepal.
That's why I don't worry about the things that I don't see.
My Nepal type गर्ने बित्तिकै तपाईले फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ Deepak ढकालद्वारा Create गरिएको यो Nepali FM.
Yeah, these days I don't worry about much. I think we should have some more fun.
तपाईले यहाँ click गर्नुपर्ने हुन्छ र तपाईले जब यहाँ click गर्नुहुन्छ तपाईलाई पहिला यहाँ इन्स्टलको अप्सन दिन्छ।
I still dream about the days when we were young. I'll take the hit and still take share one, yeah.
तपाईले इन्स्टलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। साथीहरू, यो एप्लिकेसन तपाईको नेटबाट चल्ने application हो।
Memory lane, isn't that too far away from us?
साथीहरू, तपाईलाई यो के गर्छ भने एप्लिकेसनमा जुन नेपाली एफएम हुन्छ तिनीहरूले online broadcasting गरेका हुन्छन् र त्यो broadcasting यसको सर्भरले, यो Application सर्भरले catch गर्ने गर्छ र तपाईको यो एप्लिकेसनद्वारा बफरिङ गर्ने काम गर्छ।
Yeah. The ones we keep close, we should never let go. So tell me who you love, baby. Take a moment to unwind, dance yourself and realign yourself with the world, baby.
साथीहरू, अब ढिलो नगरिकन सुरु गरौँ। साथीहरू, जब तपाईले एप्लिकेसन इन्स्टल गर्नुहुन्छ तब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ।
Breathe slow, baby, yeah.
साथीहरू, जब तपाईले एप्लिकेसनलाई ओपन गर्नुहुन्छ तपाईको युजर इन्टरफेस यसरी सो गर्छ। साथीहरू, म फेरि तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र साथीहरू, जब तपाईले एप्लिकेसनलाई खोल्नुहुन्छ तपाईले एप्लिकेसनमा मस्तै अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा फ्ल्यास लाइट छैन भने तपाईले माथि टप राइट कर्नरमा देख्न सक्नुहुन्छ, लाइटको अप्सन दिएको छ, त्यहाँ क्लिक गरेर तपाईले के गर्न सक्नुहुन्छ, लाइट बाल्न सक्नुहुन्छ। र साथीहरू, हाम्रो टार्गेट हो आज नेपाली एफएम। तपाईले देख्न सक्नुहुन्छ यहाँ अप्सन दिएको छ नेपाली एफएम, थर्डमा हेर्न सक्नुहुन्छ नेपाली एफएम दिएको छ। तपाईले सिम्पली यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मस्तै एफएम दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ मस्तै एफएम दिएको छ र तपाईले जुन एफएम पनि चलाउन मन लागेको छ तपाईले त्यो एफएममा क्लिक गर्न सक्नुहुन्छ। जस्तै मलाई मानौँ कि मलाई कालिका एफएम चलाउन मन लागेको छ, मैले यहाँ क्लिक गर्छु। अब हेर्नु साथीहरू, अब यहाँ बज्छ, हेर्नु है साथीहरू, यो एफएम भनेको एकदमै राम्रो एप्लिकेसन हो। यसको लागि तपाईलाई एकदम स्ट्रङ नेट चाहिन्छ, त्यही भएर तपाईले यो एप्लिकेसन इन्स्टल गरेर आफ्नो मोबाइल चलाउन सक्नुहुन्छ। साथीहरू, मेरो नेट स्पिड हल्का कम भएकोले यो एप्लिकेसनले हल्का लोड हुन सकेको छैन। साथीहरू, तपाईँले र साथीहरू, मैले यहाँ बजाउन मिल्दैन यो एप्लिकेसनबाट रेडियो, किनकि मलाई कपिराइट स्ट्राइक लाउन सक्छ। साथीहरू, त प्लिज साथीहरू, तपाईँले यो एप्लिकेसन डाउनलोड गर्नुहोस् र आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र चलाउनुहोस्। तपाईँले पक्कै पनि यो एप्लिकेसनमा राम्रो फाइदा लिन सक्नुहुन्छ। साथीहरू, धन्यवाद। साथीहरू, यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। Thank you, bye bye. म अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु। Thank you, bye, miss you again, see you again, bye.